दर्शकबिनहरू देख्न सक्नुहुन्छ, आज धेरै वर्षपछि नयाँ घरमा बस्ने भइसकेपछि, नयाँ घर बन्ने भइसकेपछि यति बेला ती सानो 6 वर्षको बाबु पनि निकै खतिएर निकै खुसी भएर काम नगर बाबु, बाचाली गर्नु हुँदैन भन्दा पनि निकै खुसी भएर काम गरिराखेका छन्। देख्न सक्नुहुन्छ 12 वर्षको नानी पनि निकै खुसी भएर आफूले सक्ने ढुङ्गाहरू बोकिराखेका छन्। भाइ पनि निकै कपडा, जुत्ता, चप्पल, कापी, कलम लगायत अन्य थुप्रै सामानहरू लिएर भाइ बहिनीको घरमा आएका थियौँ र त्यसै बेला नै हामीले फेरि पनि अर्को बाचा गरेर गएका थियौँ कि भाइ बहिनीहरू अब तिमीहरू त्यो सानो जङ्गलको बिचमा रहेको टिनले बारेको घरमा बस्नु पर्दैन, अब हामी छिट्टै तिमीहरूको घर पनि बनाइदिन्छौँ भनेर बाचा गरेर गएका थियौँ। त्यही यति बेला हामी धेरै खुसी भएका छौँ। आज म मात्रै खुसी छैन, बहिनी पनि निकै खुसी छन् र बहिनीको भाइ पनि धेरै खुसी भएका छन्। सँगसँगै तपाईँ सम्पूर्ण जो जसले यो भिडियो हेर्नुभएको थियो, यो नानी बाबुको दुःख देख्नुभएको थियो, तपाईँ आज निकै नै खुसी हुनुभएको छ भन्ने मेरो मनमा लागिराखेको छ। एकदमै दाइ, सुरुमा हामी आउँदा चाहिँ बहिनीहरूको निकै नै दुःख थियो। पहिलो भिडियोमा चाहिँ भाइ बहिनीहरू निकै रोएका पनि थिए र हामी त्यो दुःख देखिसकेपछि तपाईँले पनि त्यो दुःख देख्नुभयो र म सहयोग गर्छु, भाइ बहिनीको उद्धार गर्छु नै भनेर तपाईँले प्रतिबद्धता जनाउनु भएको थियो र आज भाइ बहिनीको उद्धार पनि हुँदैछ होइन। अब लगभग लगभग केही कामहरू पुरा पनि भइसकेको छ। सुरुमा आउँदा र अहिले चाहिँ के फरक पाउनुभयो?
अब सुरुमा आउँदा
एकदम खुसी लागिरहेछ होइन। एउटा सेवा गर्नु, एउटा कसैको भलो गर्नु चाहिँ धर्म नै हो। त्यसैले चाहिँ हामी गरिरहेछौँ, खुसी लागिरहेछ। म मात्र नभएर सबै सम्पूर्ण साथीहरू हुनुहुन्छ, सबैले उत्तिकै मेहनत गरिराख्नु भएको छ। थाहा छैन उहाँले चाहिँ कति काम गर्नुभयो जिन्दगीमा, कति दुःख गर्नुभयो थाहा छैन, तर पनि उहाँले चाहिँ घर बनाउनलाई चाहिँ भयभरको आफ्नो हिम्मतहरू जोसहरू लगाएर दुःख गरिराख्नु भएको छ। एकदम खुसी लाग्छ सबै साथीभाइ मिलेर कसैको लागि हामीले केही गर्दैछौँ, त्यो चाहिँ एकदम खुसी।
दर्शकबिनहरू, तपाईँले यति बेला हेरिराख्नु भएको छ, पछाडितिर काम भइराखेको छ। यति बेला हामी त्यो जङ्गलको छेउमा विगत 3 वर्षदेखि एक्लै बस्दै आइराखेको 12 वर्षको नानी र 6 वर्षको बाबुको घर बनाउँदैछौँ। आएका
बोकेर लग न यार,
पहिला जम्मा गरौँ होइन, पछि खचाखच बोक्ने त हो र।
जम्मा गरिदिने हो। एचआर चाहिँ खतरा रहेछ नि यार काममा चाहिँ यार। मान्छे हेरेर है ढुङ्गा फाल्ने, रिस बोक्ने काम नगरौँ होइन।
अलिकति बलियो
यार रुपेश यार, किन यार
ठाउँ अलि अट्टिएन कि
यता छ त यार।
यो फाइनल हो एकदम आसना फाले।
बढी आर्मीहरू गइरहेछन् नेपालमा, यहीँ आर्मीहरू परिसके।
हो यार, हो यार, यो फाइनल हो आसना ट्याक्क। ल यो छेउछेउ म कोट्याउँछु अहिले।
एउटा सौभाग्यको कुरा हो, आज यस्तो अवस्थामा पनि हामीले उनी साना भाइ बहिनीहरूलाई काम गर्ने अवसर पाएका छौँ र एउटा खुसी मात्रै होइन, एउटा के जोस जाँगर पनि हामीलाई चाहिँ आइरहेको अवस्था छ अहिले। किनभने अब एउटा चाहिँ सम्पूर्ण साथीभाइहरू र हाम्रो मिडियाकर्मी साथीभाइ सबैजना चाहिँ जोडिएर चाहिँ हामी सबैको सँगसर्गमा काम गर्न पाउँदा अति नै खुसी लागिरहेको छ।
दर्शकबिनहरू, यति बेला हामी निरन्तर काममा लागिराखेका छौँ। अन्य थुप्रै साथीहरू, मेरा प्रिय साथीहरूले पनि धेरै सघाइराख्नु भएको छ। हामीसँग एकजना मात्रै मिस्त्री दाई हुनुहुन्छ, त्यसैले हामीले गारा लगाउनेदेखि लिएर ढुङ्गा बोक्ने, त्यसै गरी खन्ने सबै कामहरू सबै हामी संयुक्त रूपमा मिलेर गरिराखेका छौँ।
ठुलो काम त भन्न मिल्दैन, हामी सानो काम सुरुवात गर्दैछौँ होइन। र मैले सुरुवात गरेँ, तपाईँहरूको साथ सहयोगले गर्दा चाहिँ अब यो हाम्रो आज काम सम्पन्न भएको छ होइन। मैले चाहिँ सम्पूर्ण चाहिँ तपाईँ चाहिँ हाम्रो एचआर भाइदेखि लिएर।
होइन, हामीले आफूलाई चाहिँ लाइफमा चाहिँ धेरै दुःख छ भन्छौँ, तर जब तिनी भाइ बहिनीको दुःख देखियो, त्यसपछि मन थाम्न सकिएन होइन। कुनै बेला चाहिँ केही पऱ्यो भने मबाट गर्न सक्ने सहयोग चाहिँ म गर्नेछु भन्ने सोचमा चाहिँ थिएँ होइन। आर्थिकले नभए पनि आफूले गर्न सक्ने चाहिँ गर्छु भन्ने सोचमा थिएँ। त्यसपछि तपाईँले खबर गर्नुभयो, सहयोग गर्ने भए गरौँ यो होइन, घर बनाउन लाग्छौँ, के गर्नुहुन्छ यताउता भन्ने कुरा गर्नुभयो। त्यसपछि हुन्छ भन्ने कुरा गऱ्यौँ। त्यसपछि अन्य साथीहरूसँग पनि यहाँ आएर भेटघाट भयो, निकै राम्रो लागिरहेछ होइन, सहयोग गरिरहेछौँ।
दर्शकबिनहरू, आज हामी निकै नै खुसी भएका छौँ र आज खुसीको दिन पनि रहेको छ। विगत 3 वर्षदेखि जङ्गलको बिचमा एक्लै बस्दै आइराखेका 12 वर्षीय नानु र 6 वर्षको बाबुको आजदेखि घर बन्ने काम सुरु हुँदैछ। देख्न सक्नुहुन्छ, घर बनाउनको लागि आवश्यक पर्ने बालुवा ट्र्याक्टरले झारिराखेको छ। त्यसैगरी देख्न सक्नुहुन्छ इट्टा पनि झारिराखेको छ। त्यसैगरी हामीले सिमेन्ट पनि झारिराखेका छौँ। ढुङ्गा बोकिराख्नु भएको छ। सामाजिक काममा अग्रसर हुनुभएको, समाजमा रहेका गरिब दुखीहरूलाई सेवा गर्नुपर्छ भन्ने भावना भएका एकदमै मिल्ने साथीहरू समाज सेवामा अग्रसर हुँदै यति बेला भाइ र बहिनीको घर बनाउनको लागि पनि सहयोग गर्नको लागि यहाँ काममा जुटिनु भएको छ। यो निकै घाम छ, घामको समयमा पनि जुटिराख्नु भएको छ। यति बेला चाहिँ तपाईँ देख्न सक्नुहुन्छ भाइ र बहिनीको घर हाल्नको लागि शिलान्यास कार्यक्रम भइराखेको छ। 12 वर्षीय नानी टिला पुन र समाजसेवी जसले यो घर बनाउनको लागि सम्पूर्ण खर्चहरू जुटाउँछु भनेर बाचा गर्नुभएको छ, प्रतिबद्धता गर्नुभएको छ। आदरणीय दाई जयराम ओलीले घरको शिलान्यास गरिराख्नु भएको छ। यति बेला चाहिँ घरको शिलान्यास भइसकेको छ र शिलान्यासको कार्यक्रम सकिसकेपछि चाहिँ अब चाहिँ जग खन्ने काम सुरु भइराखेको छ, देख्न सक्नुहुन्छ।
यता फालिदिनु नि यता। तिमीले यहाँ त फटाइल्याएको के हो?
यति बेला हामीले जग खनिराखेका छौँ।
नराख्नु न त्यो डोरी, त्यो डोरीको नक्सा हो क्या त्यो?
होइन क्या, त्यहाँ उ गर्ने बेला छिन्निला भनेर
ल हुन्छ भयो तपाईँले तल अलिक दुवै खन्नुपर्ने क्या त।
भयो दिदी, भइपुग्छ।
अरू काम यहाँ छ मगरको।
यो फाल्नु भयो एक लट अरू कोदर दिनु होला यो।
बाहिर बाहिर बाहिर
फोटो आइरहेको छ कि
अब एक लट खनिदिनु,
यहाँनिर अलिक वरपर नखन्नु त, यहाँनिर
बिचमा अब एक भाग फेरि यत्तिको।
ए यहाँबाट भट्टै आँखा खनिदिनु ल।
तिम्रो जान्नु छ तिम्रो सर? त्यही पऱ्यो ठाउँ गर्नु है। अलिकति खन्नु, आफ्नो खन्नु, लामो खन्नु पर्दैन।
अनि त्यो इँटा बसाउने अलिक मसला पनि तयार गरिहाल्नु
भरे बेलुकासम्म के अरे जय दाइले पनि एक्लै खान सक्ला। म अब तयार गर्नु त, पानी छैन।
पानी त नै अलिकति पनि तयार गर्नु पर्ने, यसलाई अलिक सेट गर्ने हो। यो त हल्लाउने होइन नि त, यो त फिक्स हो यो।
यस्तो तान्नु न, यस्तो त्यहाँ जता खन्नु ठाउँमा कहाँ हुन्छ यो कामलाई? अब हुन्छ। अलि अलि अलि
अलि यहाँ खन्नु त, यसो खन्नु सम्म बनाउनु
यस्तो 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 खन्नु त, परान परान है।
यो प्लस फेरि
आशा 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 नखन्नु सर।
आस्नो नखन्नुहोस्, साइडमा ट्याक्क चौडा बनाउँछ भइहाल्छ।
सुमन सरको जोस कति छ भन्ने कुरा अहिले एकछिन थाहा हुन्छ।
यो त सुरुवात हो नै।
तल नखन्नु क्या, साइडमा मात्रै खन्नु।
अब इँटा राख्ने भए पुग्छ कि, धेरै गर्नु पर्दैन।
अब हुन्छ, खन्नुहोस्, चाल्नुहोस्।
काम भएको छ।
नमस्ते भन्ने सबैलाई।
टिका पनि नानीलाई लगाइदिनु सबैलाई।
ल
के हो?
गजब सुहायो नानीलाई टिका।
होइन दाइलाई आफूले हुन्छ, सेवा आफै गर्नुहुन्छ।
दाइले उहाँले आफैले घाममा
दर्शकबिनहरू सबैलाई नमस्कार गर्न चाहन्छु। तपाईँ यति बेला रियल मिडिया नेपालबाट यो भिडियो हेरिराख्नु भएको छ। केही दिन अघि मात्रै हामीले तुलसीपुर 4 नयाँ बस्तीमा रहेर विगत 3 वर्षदेखि जङ्गलको छेउमा 12 वर्षको नानी र 6 वर्षको बाबु मात्रै बस्दै आएको निकै नै दुःखको भिडियो राखेका थियौँ तपाईँको माझमा। र त्यो भिडियो राखिसकेपछि हामीले भाइ बहिनीलाई केही सहयोग गर्छौँ भनेर बाचा गरेका थियौँ र त्यही बाचा पुरा गर्नको लागि भिडियो साभार गरेको केही दिनमा नै बहिनीलाई ओढ्ने ओछाउने कपडा, त्यसै गरी नयाँ कपडा, लत्ता कपडा, जुत्ता चप्पल, कापी कलम लगायत अन्य थुप्रै सामानहरू लिएर भाइ बहिनीको घरमा आएका थियौँ र त्यसै बेला नै हामीले फेरि पनि अर्को बाचा गरेर गएका थियौँ।
कि भाइ बहिनीहरू अब तिमीहरू त्यो सानो जङ्गलको बिचमा रहेको टिनले बारेको घरमा बस्नु पर्दैन, अब हामी छिट्टै तिमीहरूको घर पनि बनाइदिन्छौँ भनेर बाचा गरेर गएका थियौँ। त्यही बाचा पुरा गर्नलाई यति बेला समाजसेवी आदरणीय दाई जयराम ओली दाईले सबै सहयोग गर्छु, घर हाल्नलाई म पहल गर्छु, म खर्च जुटाउँछु भनेर उहाँ लागिसकेपछि यति बेला हामी आज यहाँ आएका छौँ। यति बेला हामीले घरको शिलान्यास गरिसकेका छौँ। समाजसेवी आदरणीय दाई जयराम ओलीले सम्पूर्ण खर्चहरू बिहोर्ने भइसकेपछि आज हामीले यो बाबु नानीको अनुहारमा, उनीहरूको जिन्दगीमा खुसियालीको इट्टा थपिदिँदैछौँ। दाई, यति बेला हामीले शिलान्यास गरिसकेका छौँ, के भन्न चाहनुहुन्छ? यति बेला तपाईँले यति ठुलो काम गर्नु भएको छ।
ठुलो काम त भन्न मिल्दैन, हामी सानो काम सुरुवात गर्दैछौँ होइन। र मैले सुरुवात गरेँ तपाईँहरूको साथ सहयोगले गर्दा चाहिँ अब यो हाम्रो आज काम सम्पन्न भएको छ होइन। मैले चाहिँ सम्पूर्ण चाहिँ तपाईँ चाहिँ हाम्रो HR भाइदेखि लिएर हाम्रो चाहिँ एसपी भाइ, हाम्रो सुमन भाइदेखि सम्पूर्ण हाम्रो टिमलाई चाहिँ तपाईँ चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू तपाईँहरूको साथ हौसलाले गर्दा चाहिँ यो सम्पन्न भएको होइन। एक्लै केही पनि सम्पन्न हुँदैन। हामी यस्तो काम भर्खर सुरुवात गर्दैछौँ। अब चाहिँ हाम्रो टिमले चाहिँ फेरि पनि आउँदो दिनमा यस्ता काम गर्दै जानेछ होइन।
हजुर
हामीले चाहिँ जे कुरा गर्छौँ त्यो चाहिँ ढिलो चाँडो पुरा गर्नुपर्छ होइन।
हजुर,
र हामीले चाहिँ अब केही 10-15 दिनमा यो घर चाहिँ हामी चाहिँ यहाँनिर बनाएर तपाईँ हाम्रो चाहिँ टिमले चाहिँ बनाएर नानी बाबुलाई बस्ने वातावरण बनाउनेछ। र यो एकदम चाहिँ तपाईँको चाहिँ तपाईँहरूको कारणले चाहिँ यो यति सहयोग गर्न पाउँदा चाहिँ मलाई एकदम खुसी लागेको छ।
एकदमै दाइ, सुरुमा हामी आउँदा चाहिँ बहिनीहरूको निकै नै दुःख थियो। पहिलो भिडियोमा चाहिँ भाइ बहिनीहरू निकै रोएका पनि थिए र हामी त्यो दुःख देखिसकेपछि तपाईँले पनि त्यो दुःख देख्नुभयो र म सहयोग गर्छु, भाइ बहिनीको उद्धार गर्छु नै भनेर तपाईँले प्रतिबद्धता जनाउनु भएको थियो र आज भाइ बहिनीको उद्धार पनि हुँदैछ होइन। अब लगभग लगभग केही कामहरू पुरा पनि भइसकेको छ। सुरुमा आउँदा र अहिले चाहिँ के फरक पाउनुभयो?
अब सुरुमा आउँदा जस्तो जो नानी बाबुको चाहिँ लाई देख्यो होइन, त्यति बेला के थियो भन्दा नानी बाबुकोमा एकदम चाहिँ तपाईँको चाहिँ निराशपन होइन, एकदम चाहिँ कोही नभएको जस्तो लाग्थ्यो, त्यस्तो चाहिँ फिलिङ भएको थियो होला नानी बाबुलाई। अब अहिले चाहिँ सबैको हौसलाले गर्दा होला नानी बाबुहरू धेरै खुसी देख्छौँ होइन। अब अहिले चाहिँ तपाईँ चाहिँ नानी बाबुको चाहिँ धेरै कुराहरू परिवर्तन भएको छ। किन मान्छे तपाईँ चाहिँ हौसलाले आशले बाँच्ने हो होइन, निराश भइसकेको थियो होला। अब चाहिँ हाम्रो साथ सहयोग पाउँदा अहिले नानी बाबुहरू खुसी देख्छु मैले।
एकदमै आगामी दिनहरूमा पनि यस्तै समाजसेवा गरेको धेरै दुखी गरिबहरूको हौसला बनेर, भगवान बनेर तपाईँलाई हामीले देख्न पाउँछौँ, हामी यही आश गरियो दाइ।
धन्यवाद छ तपाईँ सबैलाई है।
एकदमै दर्शकहरू, यति बेला तपाईँले रियल मिडिया नेपालबाट यो भिडियो हेरिराख्नु भएको छ, देखिसक्नुभयो। आज हामीले भाइ र बहिनीको घरको लागि, घर हाल्नको लागि शिलान्यास पनि गरिसकेका छौँ। तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ, यी भाइ बहिनीहरूलाई अझ धेरै खुसी देख्न चाहनुहुन्छ भने हामीसँग जोडिनु होला। यति बेला हामीलाई यो घर बनाउनको लागि यति बेलासम्म सम्पूर्ण जिम्मा चाहिँ समाजसेवी दाई जयराम ओलीले लिनुभएको छ। उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो अभियानमा पत्रकार सुमन केसी, त्यसै गरी आदरणीय दाई एसबी ओली, त्यसै गरी प्रदीप भण्डारी भाइ, म लगायत हाम्रो अन्य थुप्रै साथीहरू, युवा साथीहरू पनि आउनु भएको छ। हामी पनि भाइ बहिनीलाई सहयोग गर्छौँ भनेर यो घर बन्दासम्म चाहिँ हामी पक्कै पनि सहयोग गर्नेछौँ, सर्वदान गर्नेछौँ भाइ बहिनीको खुसीको लागि भनेर जुट्नु भएको छ। उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु।
प्रदीप भाइले खेत लगाए याद आइरहेको कि? म एउटा कुरा भन्छु है, एकछिन एकछिन नखन्नुहोस् त, डोरी लगाउनुहोस्, म फर्मलै निशान बनाइदिन्छु, अनि त्यो भित्र मात्रै खन्नुहोस्।
होइन मैले यस्तो काम गरेको छु मैले, यस्तो घर हाल्नै गएको छु। पर्दैन,
होइन डोरी नलगाए पनि केही फरक पर्दैन।
पर्दैन।
अलिकति के हुनु कि फेरि मिलाउँला।
डोरी बाल्नु पर्छ यार।
थाहा भइहाल्छ डोरी लगाउने, पहिला डोरी लगाइने कि निशान बनाउने।
दर्शकबिनहरू, तपाईँले यति बेला हेरिराख्नु भएको छ, पछाडितिर काम भइराखेको छ। यति बेला हामी त्यो जङ्गलको छेउमा विगत 3 वर्षदेखि एक्लै बस्दै आइराखेको 12 वर्षको नानी र 6 वर्षको बाबुको घर बनाउँदैछौँ। आएका थियौँ हामी। सुरुमा आउँदाखेरि निकै दुःख थियो र केही सहयोग लिएर आएका थियौँ। त्योभन्दा पछि पनि हामीले भाइ बहिनीको दुःख देखिसकेपछि ओढ्ने ओछाउने, त्यसै गरी लगाउने जुत्ता चप्पल, कापी कलमका केही सामग्रीहरू लिएर त्यो भाइ बहिनीको घरमा आएका थियौँ र त्यसै बेलामा हामीले तिमीहरूको एउटा घर पनि बनाइदिन्छौँ भनेर हामीले बाचा गरेर गएका थियौँ। ती बाचा पुरा गर्नको लागि समाजसेवी जयबहादुर ओलीले घर म हालिदिन्छु, सबै खर्च म बिहोर्छु भनिसकेपछि यति बेला हाम्रीहरूको नेतृत्वमा यो घर बन्दैछ, पछाडि देख्न सक्नुहुन्छ। त्यहाँनिर जग खन्ने काम भइराखेको छ, शिलान्यास चाहिँ गरिसकेका छौँ र सम्पूर्ण एकदमै सहयोगी मनहरू, मेरा एकदम नजिकका प्रिय साथीहरू जोडिराख्नु भएको छ। त्यो भाइ र बहिनीको घर बनाउनुको लागि हामी सहयोग गर्छौँ, हामी सर्वदान गर्छौँ। त्यो भाइ र बहिनीको अनुहारमा मुखमा खुसी छान्छ भने हामी 2-4 दिन सहयोग गर्छौँ भनेर लाग्नु भएको छ। विशेष गरी म मेरा साथीहरूलाई धेरै सहयोग, विशेष गरी म मेरा साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सहयोग गर्ने इच्छा जागेर भावना भएर यति बेला घर हाल्नको लागि यो यस्तो गर्मी छ, यो घामको समयमा पनि काम गर्न निरन्तर लागिराख्नु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
त्यसै गरी हामीले घर हालिदिने भनिसकेपछि धेरै सहयोगी मनहरू पनि जोडिनु भएको छ हामीसँग, धेरैले सहयोग गर्छौँ भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ, धेरैले हामीलाई फोन पनि गरिराख्नु भएको छ। तपाईँ सम्पूर्णलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू पनि यो भाइ र बहिनीको खुसीको लागि हामीसँग जोडिन चाहनुहुन्छ, हामीले गरेको काममा सहकार्यमा सहकार्य गरेर अझ इट्टामा इट्टा थप्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा राखेको नम्बरमा फोन गर्नुहोला। तपाईँको सानो सहयोगले गर्दा भाइ बहिनीको जीवन अझ फराकिलो हुन सक्छ। एकदमै हामी यति बेला काम गरिराखेका छौँ।
तान्न सक्छौ? म लगाइदिउँ होला। हेर पछाडि चाहिँ यो भाग ठुलो हुन्छ, अगाडि हल्का टप मात्रै निक्लेर बस पानी तर्किने मात्रै भयो भने थोरै।
हचक्कै भित्रबाट
दर्शकबिनहरू, तपाईँले यो देखिराख्दाखेरि भिडियो बनाउनको लागि थोरै काम गरे जस्तो गरिराखेको छ भन्दा पनि तपाईँको मनमा लाग्न सक्छ, तर हामीले भाइ बहिनीलाई सहयोग होस् भन्नको लागि यो भिडियो काम गरिरहँदा पनि भिडियो बनाइराखेका छौँ। सबैजना काममा खटिराखेका छौँ।
ऊ जाउँ जाउँ माथि माथि।
मेरा एकदमै नजिकका साथीहरू उहाँहरू निकै जोसिराख्नु भएको छ, उतातिर एकदम एक्टिभ भएर लागिराख्नु भएको छ। मलाई पूर्ण आशा छ कि यी सबै अहिले जति पनि देखिराख्नु भएको छ उहाँ साथीहरूले यो घर ननिप्जिँदासम्म अन्तिमसम्म यसरी नै सहयोग गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। दर्शकबिनहरू, यति बेला हामी निरन्तर काममा लागिराखेका छौँ। केही साथीहरू उता काममा लागिराख्नु भएको छ भने अहिले हामीहरू यो टोली चाहिँ यो समयमा चाहिँ विश्राम गरिराखेका छौँ। हामी पालै पालो गरिराखेका छौँ। यो गर्मीको समयमा निकै गाह्रो हुने भएकाले 5जनाको टोली काम गर्दै गर्ने र 5जनाको टोली विश्राम लिइसकेपछि फेरि उनीहरू थाकेपछि चाहिँ फेरि हाम्रो पालो आउनेछ। यो समयमा चाहिँ हामी पानी खाने, त्यसै गरी यो शीतलमा बसिराखेका छौँ। एकदमै दर्शकहरू, काम गर्ने क्रममा निकै रमाइलो टोली छ हाम्रो। सबैजना हाँसी खुसी एकदमै रमाइलो गरेर एकदम फ्रिङ्कल भएर हाँसी हाँसी काम गरिराखेका छौँ। त्यति धेरै दुःख पनि भएको छैन, किनभने सबै साथीहरू एकदम मिल्ने भइराखेको छ।
किनभने हाम्रो साथमा एसबिओले दाइ ढुङ्गा बस्ने बेला एउटै ढुङ्गा त बस्दैन
मैले कल ब्याक गरेको थिएँ, फेरि हजुरले उठिदिएको
ओ बिच्ची पक्रेको छ नि
होला। त्यो फाल्ने आउँछ कहाँ छ त?
यो काठ गयो कहाँ दिन्छ बड्डा। तर यसरी काम गऱ्यो भने त भाग्नु पनि भाग्छ क्या अब।
यस्तो बडी बिल्डरहरू त
खास कस्तो छ भने बडी बिल्डर भन्दा बडी बिल्डर पनि गएको छ नि त।
यता तलबाट आएर हानौँ तपाईँ एकपल्ट।
यो फाइनल हो एकदम आसिना खाने
बडी आर्मीहरू गइरहेछन्।
हो यार,
नेपालमा पनि आर्मीहरू उ परिसके।
हो यार, फाइनल हो यो आसना ट्याक्क। न यो छेउछेउमा कोट्याउँछु अहिले।
दर्शकबिनहरू, यति बेला हामी निरन्तर काममा लागिराखेका छौँ। अन्य थुप्रै साथीहरू, मेरा प्रिय साथीहरूले पनि धेरै सघाइराख्नु भएको छ। हामीसँग एकजना मात्रै मिस्त्री दाई हुनुहुन्छ, त्यसैले हामीले गारा लगाउनेदेखि लिएर ढुङ्गा बोक्ने, त्यसै गरी खन्ने सबै कामहरू सबै हामी संयुक्त रूपमा मिलेर गरिराखेका छौँ।
हुन्छ हुन्छ त्यो
यस्तो हाल्नु त यहाँनिर
त्यो होइन, त्यो निकाल्नु।
यस्तो दर्शकबिनहरू देख्न सक्नुहुन्छ, आज धेरै वर्षपछि नयाँ घरमा बस्ने भइसकेपछि, नयाँ घर बन्ने भइसकेपछि यति बेला ती सानो 6 वर्षको बाबु पनि निकै खतिएर निकै खुसी भएर काम नगर बाबु, बच्चाले गर्नु हुँदैन भन्दा पनि निकै खुसी भएर काम गरिराखेका छन्। देख्न सक्नुहुन्छ 12 वर्षको नानी पनि निकै खुसी भएर आफूले सक्ने ढुङ्गाहरू बोकिराखेका छन्। भाइ पनि निकै खुसी छन्। दर्शकबिनहरू, तपाईँ यति बेला रियल मिडिया नेपालबाट यो भिडियो हेरिराख्नु भएको छ। यति बेला हामी धेरै खुसी भएका छौँ। आज म मात्रै खुसी छैन, बहिनी पनि निकै खुसी छन् र बहिनीको भाइ पनि धेरै खुसी भएका छन्। सँगसँगै तपाईँ सम्पूर्ण जो जसले यो भिडियो हेर्नुभएको थियो, यो नानी बाबुको दुःख देख्नुभएको थियो, तपाईँ आज निकै नै खुसी हुनुभएको छ भन्ने मेरो मनमा लागिराखेको छ। किनभने आज भाइ बहिनीको सपना पुरा हुँदैछ। भाइ बहिनीहरूको राम्रो घरमा बस्ने, त्यसै गरी नयाँ कपडा लगाउने, राम्रो खाने, मिठो खाने, राम्रो घरमा बस्ने सपना आज पुरा हुँदैछ। धेरै वर्षदेखि जङ्गलको बिचमा एउटा सानो भाइलाई पालेर बसिराखेकी थिइन् बहिनी। केही वर्ष अगाडि आमालाई मारेको आरोपमा बुवा चाहिँ जेलमा हुनुहुन्छ। त्यसै गरी अहिले चाहिँ उनीहरूलाई निकै दुःख थियो।
अहिले चाहिँ उनीहरूलाई निकै दुःख थियो। त्यो दुःख देखिसकेपछि हामी आएर रियल मिडिया नेपालबाट भिडियो साभार गरेका थियौँ। त्यो भिडियो साभार गरिसकेपछि भाइ बहिनीको दुःख देखिसकेपछि भाइ बहिनीलाई चाहिँ केही सहयोग गर्नुपर्छ भन्ने हाम्रो मनमा लागेको थियो र बाचा पनि गरेका थियौँ। त्यो बाचा पुरा गर्नको लागि यति बेला हामीले उनीहरूको लागि दिनरात खटिराखेका छौँ। त्यसै गरी उनीहरूको मुहारमा मुस्कान लिने, त्यसै गरी उनीहरूको जीवनमा सुख लिने हाम्रो ठुलो सोच हो। त्यो सोच, त्यो हामीले देखेको सपना पुरा हुँदैछ। त्यसै गरी भाइ बहिनीको सपना पनि पुरा हुँदैछ। पछाडि देखिराख्नु भएको छ, काम भइराखेको छ। भाइ बहिनीहरूको नयाँ घरमा बस्ने सपना पनि आजको दिनबाट पुरा हुँदैछ। किनभने आजको दिनबाट हामीले अनि हिजो आज चाहिँ के गरिराखेका छौ नानु? केही गरेको छैन हो? आज धेरै वर्षपछि जुन तिमी पहिला टिनले बारेको घरमा बसिराखेको थियौ, त्यो घरमा बस्दाखेरि डर लाग्थ्यो होला होइन नि? एकदमै जङ्गलको छेउमा थियो त्यो सानो घर, त्यसमा पनि टिनले बारेको। हिजो आज निकै गर्मी छ, गर्मीमा बस्दाखेरि गर्मी कति हुन्थ्यो? गर्मी धेरै हुन्थ्यो हो? गर्मी धेरै हुन्थ्यो। त्यो घर सानो घरमा बसिरहँदाखेरि ठुलो घरमा नयाँ घरमा बस्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो कि लाग्दैन थियो? भनेपछि नयाँ घरमा बस्न पाए हुन्थ्यो, यसरी घामले नपोल्ने घरमा बस्न पाए हुन्थ्यो, नयाँ कपडा लाउन पाए हुन्थ्यो भन्ने चाहिँ तिमीलाई लागिरहन्थ्यो होइन?
तिमीहरू आउनु त म एक दर्जन बनाउँछु।
तिमीले सोचेको कुरा, त्यसै गरी तिमीले जे देखेको थियो सपना, त्यो आज पुरा हुँदैछ। हामीले तिम्रो घर बनाउँदैछौँ। आदरणीय समाजसेवी दाइ जयराम ओलीले सम्पूर्ण खर्चहरू बेहोर्छु भन्नुभएको छ।
तिमीले के अरू सेता थिए मान्छेले भने
त्यसै गरी अन्य तिम्रो दादाहरू पनि आउनु भएको छ, मेरा साथीहरू पनि धेरै आउनु भएको छ यहाँ तिमीलाई सहयोग गर्नुको लागि। कस्तो लागिरहेको छ दादाहरू आएर तिम्रो घर हालिदिँदाखेरि, हामी आइरहँदाखेरि? राम्रो लागिरह। अनि भाइले के भन्छन् अहिले? भाइले के भन्छन्? केही भन्दैनन्? भाइले नयाँ घर हाल्ने भयो भनेर कुरा गर्छु भाइसँग। नयाँ घर हाल्ने भयो, हामी पनि नयाँ घरमा बस्ने भयौँ भन्ने बेला के भन्छन् भाइले? केही भन्दैनन्, खुसी भएन हो? एकदमै दर्शकहरू, तपाईँले यो भाइ र बहिनीलाई निकै माया गर्नु भएको छ। यो भाइ र बहिनीको भविष्य राम्रो हुनुपर्छ, भोलिको दिनमा गएर भाइ बहिनीले केही गर्नुपर्छ भन्ने तपाईँ सबैलाई लागिराखेको छ र हाम्रो चाहना पनि त्यही नै हो। अहिले भाइ र बहिनीले निकै दुःख पाएका छन्। भोलिको दिनमा गएर आज दुःख पाएका यी भाइ र बहिनीले भोलि गएर कुनै न कुनै काममा अगाडि बढेर निकै ठुलो मान्छे बनाउन् भन्ने हाम्रो चाहना त्यही रहेको छ। र धेरैले भिडियो हेरिसकेपछि मलाई पनि निकै फोन गर्नु भएको छ, हामी भाइ बहिनीलाई सहयोग गर्छौँ भनेर धेरैले प्रतिबद्धता पनि जनाउनु भएको छ। तपाईँ पनि यो भिडियो हेरिसकेपछि भिडियो हेर्दै गर्दाखेरि यी भाइ बहिनीलाई माया गर्नुभएको छ, यी भाइ र बहिनीको दुःखमा सहयोग गर्न चाहनुहुन्छ, घर हाल्दै गर्दाखेरि केही सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा नम्बर राखेका छौँ, त्यो नम्बरमा पनि तपाईँले फोन गरेर हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँको सानो सहयोगले गर्दा भाइ र बहिनीको जीवनमा अझ धेरै खुसियाली थपिन सक्छ। अनि हिजो आज बुवा मम्मीको, मम्मी त हुनुहुन्न होइन, बुवाको याद कति आउँछ? धेरै आउँछ। एकदमै हिजो आज हामीले भिडियो साभार गरिसकेपछि धेरै दर्शकले माया गर्नुभएको छ। तिम्रो भिडियो युट्युबमा आइसकेपछि, भिडियो आइसकेपछि तिम्रो दिदीहरूले के भन्नुभयो नानी? दिदीहरूसँग कुरा भएको छ कि छैन? कुरा भएको छैन? आउनु भएको छैन? दिदीहरूले माया गर्नुहुन्न हो? दिदीहरूले माया गर्नुहुन्न है? दर्शकहरू के गर्नु, एउटै आमाको कोखबाट जन्मिएको दिदीहरू हुनुहुन्छ हुन त, तर पनि यी साना बाबु नानी एक्लै हुँदा पनि माया गर्नुहुन्न भनेर बहिनीले भन्दैछन्। बहिनी धेरै बोल्न सक्दैनन्, तर जे बोल्छन् सत्य नै बोल्छन् भन्ने मेरो मनको थम्माइ छ। यो भिडियो हेरिसकेपछि तपाईँ पनि भाइ बहिनीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग जोडिनु होला। पछाडि देखिराख्नु भएको छ मेरा अग्रज व्यक्तिहरू, त्यसै गरी मेरा साथीहरू काममा खटिराख्नु भएको छ। म पनि काम गरिराखेको थिएँ। काम गर्दै गर्दाखेरि यति बेला चाहिँ भाइ बहिनीसँग घर हाल्ने भइसकेपछि के कति खुसी भइराखेको छ, मनमा कस्तो खुसी भइराखेको छ, कति उत्साह छ भने बहिनीसँग थोरै कुराकानी गरेको थिएँ। म आज हामीसँग काममा जोडिनु भएको जसलाई मैले आग्रह गरेको थिएँ, साथीहरू त्यो भाइ र बहिनीको लागि थोरै तपाईँहरूको समय छुट्याइदिनुहोस् भनेर आग्रह गरेको थिएँ। उहाँहरूले मेरो आग्रहलाई स्वीकारेर समाजसेवा गर्नुपर्छ, भाइ र बहिनीको सुख देख्न चाहन्छौँ भनेर मैले एक शब्द भन्ने बित्तिकै उहाँहरूले नाइ भनेर यहाँसम्म आएर निकै काम गर्नुभएको छ।
बोक्नेदेखि लिएर खाडल खन्नेदेखि लिएर धेरै काम गर्नुभएको छ। यो गर्मी टाइम धेरै छ, गर्मी धेरै छ, यस्तो गर्मीमा पनि काम गरिराख्नु भएको छ। म उहाँहरूसँग पनि थोरै कुराकानी। दर्शकहरू, यति बेला हामी सम्पूर्ण साथीहरू निकै नै बिहानैदेखि काममा खटिराखेका छौँ। यहाँनिर एकजना दाई पनि निकै खटिनु भएको छ। मेरो आदरणीय दाई एसबी ओली हुनुहुन्छ। उहाँले पनि भाइ बहिनीलाई सहयोग गर्नुपर्छ भनेर खटिराख्नु भएको छ। म उहाँसँग भाइ बहिनीलाई सहयोग गरिरहँदाखेरि मनमा के कस्तो खुसियाली छाइराखेको छ भने थोरै कुराकानी गर्न चाहन्छु। दाई, स्वागत छ हजुरलाई।
हजुर नमस्ते, स्वागत छ।
भाइ बहिनीलाई सहयोग गर्नको लागि बिहानैदेखि काममा खटिराख्नु भएको छ, कस्तो अनुभव भइरह?
एउटा सौभाग्यको कुरा हो, आज यस्तो अवस्थामा पनि हामीले उनी साना भाइ बहिनीहरूलाई काम गर्ने अवसर पाएका छौँ र एउटा खुसी मात्रै होइन, एउटा के जोस जाँगर पनि हामीलाई चाहिँ आइरहेको अवस्था छ अहिले। किनभने अब एउटा चाहिँ सम्पूर्ण साथीभाइहरू र हाम्रो मिडियाकर्मी साथीभाइ सबैजना चाहिँ जोडिएर चाहिँ हामी सबैको सँगसँगमा काम गर्न पाउँदा अति नै खुसी लागिरहेको छ।
बिस्तारै राख्नुपर्छ। घर हाल्न लागिसकेपछि यहाँ मेरा अग्रज व्यक्तिहरू, त्यसै गरी साथीहरूसँग, भाइ बहिनीसँग कुराकानी गरिराखेको छु मैले। म एकैछिन हाम्रो यो घर बनाउनको लागि आउनुभएको, हामीलाई सहयोग गर्नको लागि आउनुभएको छ मिस्त्री अङ्कल हुनुहुन्छ। म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। अङ्कल, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
एकैछिन काम एकैछिन गरौँला, एकैछिन थोरै कुराकानी गरौँ है। यो भाइ र बहिनीको घर बनाउनको लागि आउनु भएको छ मिस्त्रीको रूपमा, तपाईँलाई सहयोग गर्नको लागि त हामी बिहानैदेखि खटिराखेका छौँ र तपाईँ पनि त्यस्तो घामको समयमा पनि भाइ र बहिनीको घर चाहिँ छिटै निबाज्नुपर्छ भनेर लागिराख्नु भएको छ, कस्तो लागिरह?
न त्यो धन्यवाद, त्यो पनि राम्रो हो। हामी पनि अब उसको बच्चा बच्चीको लागि हामी पनि छिट्टै घर निभाइदिनु पाएपछि बच्चा बच्चीहरूलाई ठिक हुनु भन्ने लागेको छ।
एकदमै जति सक्दो छिटो घर निबाज्न पाएपछि सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लागिराखेको छ।
हजुर हजुर हजुर।
लगभग कति दिनमा निब्जिन्छ होला यो घर?
यो घर टिन छाउनुसहित लगभग लाग्ला 10-12 दिन।
एकदमै भनेपछि 10-12 दिनमा चाहिँ भाइ र बहिनीहरूको घर निब्जिन्छ र 10-12 दिनपछि चाहिँ त्यो सानो भाइ र बहिनी चाहिँ त्यो घरमा बस्न पर्दैन, जुन पुरानो सानो घरमा बस्न पर्दैन, नयाँ घरमा बस्न पाउँछन्।
पाउँछन्।
यति बेला काम गरिसकेपछि निकै थाकिनु भएको छ, थकाइ मारिराख्नु भएको छ, साथीहरू हुनुहुन्छ। म उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छु। आज दिनभरि काम गरिरहँदाखेरि के कस्तो समस्या भयो, कस्तो महसुस भयो, कति रमाइलो भयो, कति दुःख भयो भनी थोरै कुराकानी गर्न चाहन्छु। नजिकैमा साथी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद आचार्यजी।
हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ बसन्त राणा, तुलसीपुरबाट।
एकदमै बसन्त राणा हुनुहुन्छ। उहाँ बिहानैदेखि खटिराख्नु भएको छ, भाइ बहिनीको घर बनाउनुको लागि आउनु भएको छ, कस्तो महसुस भइरह?
हजुर हजुर, एकदम खुसी लागिरहेछ होइन। एउटा सेवा गर्नु, एउटा कसैको भलो गर्नु चाहिँ धर्म नै हो। त्यसैले चाहिँ हामी गरिरहेछौँ, खुसी लागिरहेछ। म मात्र नभएर सबै सम्पूर्ण साथीहरू हुनुहुन्छ, सबैले उत्तिकै मेहनत गरिराख्नु भएको छ। थाहा छैन उहाँले चाहिँ कति काम गर्नुभयो जिन्दगीमा, कति दुःख गर्नुभयो थाहा छैन, तर पनि उहाँले चाहिँ घर बनाउनलाई चाहिँ भयभरको आफ्नो हिम्मतहरू जोसहरू लगाएर दुःख गरिराख्नु भएको छ। एकदम खुसी लाग्छ सबै साथीभाइ मिलेर कसैको लागि हामीले केही गर्दैछौँ, त्यो चाहिँ एकदम खुसीको कुरा हो, खुसी लाग्छ।
एकदमै म पनि तपाईँ लगायत अन्य साथीहरूदेखि निकै खुसी भएको छु, किनभने यस्तो गर्मीको समयमा पनि यो लकडाउनको समय पनि चलिराखेको छ।
हजुर हजुर।
लकडाउनको समय चलिरहँदा पनि सामाजिक दूरीलाई कायम राख्दै हामी यो गर्मीलाई गर्मी नभनेर पनि हामी काममा खटिराखेका छौँ। काम गरिरहँदाखेरि चाहिँ दुःख सुख रमाइलो के कस्तो हुँदो रहेछ?
काम गर्दाखेरि चाहिँ साथीभाइसँग जे होस् रमाइलो हुँदो रहेछ, किनकि लकडाउन छ, हामी चाहिँ घरमै बसिरहेको थियौँ सबै होइन। कहिलेकाहीँ कलबाट हुन्थ्यो अनि भेटघाट पनि त्यति हुँदैन थियो। अनि त्यसपछि विभिन्न साथीहरू विभिन्न ठाउँबाट हुनुहुन्छ, सबैसँग चिनजान भयो अनि रमाइलो भयो। अनि त्यसपछि सबले चाहिँ कुरा गर्दाखेरि नि लकडाउन छ, सबैलाई समस्या छ, सम्पूर्ण नेपालीवासी नेपाली जनता सबैलाई समस्या छ। तर पनि भाइ बहिनीको जब तपाईँको च्यानलहरूबाट अनि दैनिक च्यानलबाट रियल च्यानलबाट हेरियो भिडियो, अनि हेरेपछि निकै भावुक भयो होइन। हामीले आफूलाई चाहिँ लाइफमा चाहिँ धेरै दुःख छ भन्छौँ, तर जब तिनी भाइ बहिनीको दुःख देखियो त्यसपछि मन थाम्न सकिएन होइन। कुनै बेला चाहिँ केही पऱ्यो भने मबाट गर्न सक्ने सहयोग चाहिँ म गर्नेछु भन्ने सोचमा चाहिँ थिएँ होइन। आर्थिकले नभए पनि आफूले गर्न सक्ने चाहिँ गर्छु भन्ने सोचमा थिएँ। त्यसपछि तपाईँले खबर गर्नुभयो, सहयोग गर्ने भए गरौँ यो होइन, घर बनाउन लाग्छौँ, के गर्नुहुन्छ यताउता भन्ने कुरा गर्नुभयो। त्यसपछि हुन्छ भन्ने कुरा गऱ्यौँ। त्यसपछि अन्य साथीहरूसँग पनि यहाँ आएर भेटघाट भयो, निकै राम्रो लागिरहेछ होइन। सहयोग गरिरहेछौँ, सकभर गरिरहेछौँ, त्यही नै हो।
एकदमै मैले एकपटक आग्रह गरेको थिएँ बसन्तजी, भाइ बहिनीहरूको लागि हामी घर बनाउँदैछौँ, तपाईँहरूको पनि सहयोग चाहियो भनेर। एकपटक आग्रह गर्दा पनि तपाईँले नाइ नभनेर सहज रूपमा हुन्छ गर्छौँ हामी, गर्छु म भनेर आउनुभयो होइन। सुरुमा तपाईँले भिडियो देख्नुभयो भाइ र बहिनीको, भिडियोमा देख्दा त अब प्रत्यक्ष देखि जस्तो पक्कै पनि हुँदैन।
हजुर, भिडियो चाहिँ हेरेर हुँदैन।
भिडियोमा देख्दा र भाइ र बहिनीलाई आज प्रत्यक्ष रूपमा देख्दाखेरि चाहिँ के कति फरक पाउनुभयो?
भिडियोमा देख्दा र यसमा चाहिँ धेरै फरक देखेँ र पहिले भिडियोमा देख्दा चाहिँ धेरै दुःख यताउता देखिरहेको थिएँ। त्यसपछि तपाईँहरू सबैले सहयोग गर्नुभएको रहेछ। अनि बहिनीको बाबुको मुस्कान थियो मुखमा होइन, अनुहारमा चमक थियो, हेरेँ निकै खुसी लाग्यो। निकै काम गरिरहेको छन् हामीसँग होइन, घुलमिल भइरहेछन्, निकै अहिले चाहिँ खुसी छन्। जस घर बन्न लाग्यो भनेर निकै हर्षित छन्, खुसी छन्। तर जब पहिला पहिला भिडियो हेरिरहेको थिएँ त्यति बेला धेरै दुःख लागेको थियो। त्यसो तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको रहेछ होइन, धेरै च्यानलहरूबाट सहयोग आएको छ, धेरै वडाहरूबाट विभिन्न क्षेत्रबाट सहयोगहरू गरिराख्नु भएको छ। त्यसैले चाहिँ आजभोलि चाहिँ भाइ बहिनीहरू चाहिँ अलिकति खुसी भएको जस्तो मैले देखेँ र हामीसँग पनि घुलमिल भइरहेको छन्, हामीसँग खेलिरहेको छन्, रमाइलो गरिरहेको छन्, निकै राम्रो लागिरहेको छ मलाई।
विशेष धन्यवाद दिन चाहन्छु बसन्तजी तपाईँलाई। मलाई लाग्छ जहाँसम्म पक्कै पनि भाइ र बहिनीको घर ननिप्जिँदासम्म तपाईँले हामीलाई भरपुर सहयोग गर्नुहुनेछ र हाम्रो लागि नभए पनि भाइ र बहिनीको लागि चाहिँ तपाईँ पक्कै पनि निरन्तर रूपमा छाउनुहुनेछ र यहाँ आएर सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
हजुर,
आगामी दिनहरूमा पनि यस्तै समाजमा दुःख पाएका गरिब दुःखीलाई सेवा गर्दै जानुहोला। तपाईँलाई धन्यवाद दिन चाहन्छु।
पक्कै पनि हामी चाहिँ सबै साथीहरू चाहिँ यो ननिप्दासम्म, घर नबन्दासम्म हामी चाहिँ लागि पर्नेछौँ। घर बनिसकेपछि पनि कुनै दिन कुनै बेला अप्ठ्यारो पऱ्यो भने आफूबाट गर्न सक्ने चाहिँ हामीले गर्नेछौँ। भाइ बहिनी आफ्नै भाइ बहिनी सोचेर नै हामीले गरिरहेको छौँ, नत्र भने किन यस्तो गर्थ्यौँ र यस्तो अवस्थामा होइन सबै मिलेर सबैले आफ्नो घर परिवार सबै छोडेर चाहिँ यहाँ आएर बिहानदेखि अहिलेसम्म केही नखाएर दुःख कष्ट गरेर पसिना बगाएर यस्तो घाममा दुःख गरिराख्नु भएको छ। त्यसैले चाहिँ हामीले गर्न सक्ने सहयोग चाहिँ हामीबाट चाहिँ गरिरहेका छौँ र गर्ने पनि छौँ। जुनसुकै बेला जुनसुकै अवस्थामा अप्ठ्यारो पर्छ हामी चाहिँ सधैँ रहनेछौँ। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद जो यो सहयोग गरिरहनु भएको छ नानी बाबुको लागि, धेरै धेरै धन्यवाद। तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
ओके, आगामी दिनमा पनि यस्तै काम गर्दै जानुहोला। म तपाईँप्रति विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज धेरै साथीहरू हुनुहुन्छ, करिब करिब मैले एक कल फोन गरेर भाइ र बहिनीको घर बनाउँदैछौँ है साथीहरू, सहयोग गर्नुपर्छ भनिसकेपछि नाइ नभनेर आउनु भएको छ। 7-8 जना साथीहरू आउनु भएको छ। उहाँहरूसँग म प्रत्येकसँग छोटो छोटो कुराकानी गर्न चाहन्छु। त्यतातिर एकजना अर्को साथी हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनु न।
मेरो परिचय चाहिँ राजेश मगर, म चाहिँ यहीँ तुलसीपुरबाट।
हजुर, ओके, तपाईँ पनि तुलसीपुरबाटै आउनुभएको छ भाइ र बहिनीलाई सहयोग गर्नुको लागि। आज भाइ र बहिनीको घर बन्दै गर्दाखेरि सहयोग गर्न पाउँदाखेरि कस्तो महसुस भइरह?
खुसी लाग्छ।
एकदमै खुसी भइराखेको छ होइन?
हजुर
एकदमै भाइ र बहिनीको घर बनाउन पाउँदा चाहिँ खुसी नै हुनुभएको छ।
हजुर।
अनि उतातिर पनि अर्को साथी पनि हुनुहुन्छ, उहाँ पनि निकै खटिराख्नु भएको छ बिहानैदेखि। तपाईँलाई पनि स्वागत छ।
नमस्कार। यता
स्वागत छ हजुरलाई पनि।
धन्यवाद।
हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ गोविन्द साउथ, अछाम हो घर है, हाल चाहिँ तुलसीपुरबाट।
ओके, यति भनिसक्दापछि अझ हामी तुलसीपुरका मान्छेहरू चाहिँ भाइ र बहिनीको लागि सहयोग गर्नलाई अझ धेरै तत्पर हुनुपर्छ भन्ने मेरो मनमा लाग्यो। किनभने अछामको मान्छे दाङ तुलसीपुरमा बस्दै गर्दाखेरि भाइ र बहिनीको दुःख देखिसकेपछि भाइ र बहिनीलाई केही सहयोग गर्नुपर्छ भनेर यहाँसम्म आउनु भएको छ र सहयोग गरिराख्नु भएको छ। यो भाइ र बहिनीको घर बनाउँदाखेरि सहयोग गरिरहँदाखेरि कस्तो महसुस भइरह?
एकदम खुसी लागिरहेको छ, किनभने एउटा दुखी परिवार होइन, त्यस्तो अवस्थामा पनि हामीले सहयोग नगरेर कसले गर्ने है, खुसी लागिरहेछ।
दर्शकबिनहरू, म केही साथीहरूसँग आज हामी धेरै साथीहरू थियौँ थिन त यहाँ काम गर्नको लागि भाइ र बहिनीको घर बनाउनको लागि धेरै साथीहरू आउनुभएको थियो। ती धेरै आउनुभएको साथीहरू, त्यसै गरी मेरा प्यारा भाइहरूसँग मैले केहीसँग चाहिँ कुराकानी गरेँ। सम्पूर्ण भाइहरू, त्यसै गरी साथीहरू, त्यसै गरी मेरो अग्रज दाईहरू, अग्रज व्यक्तिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हामीसँगै आएर जोडिएर घर बनाउनको लागि निकै दुःख गर्नुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ पनि यो भिडियो हेरिसकेपछि हामीसँगै सहकार्य गर्न चाहनुहुन्छ र भाइ र बहिनीको घर बनाउनमा अझ धेरै सहज होस् भन्नको लागि थोरै भए पनि आर्थिक सहयोग, त्यसै गरी भौतिक सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा राखेको नम्बरमा फोन गर्नुहोला, हामीसँग जोडिनुहोला। तपाईँको सानो सहयोगले गर्दा भाइ र बहिनीको जीवनमा धेरै ठुलो खुसी पनि ल्याउनेछ।